दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
Mount Conifer Suites and Spa, 5 Dr. S.N. Das Road, opposite Ring Mall, Darjeeling.
सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाका महासचिव रोशन गिरी आज कालेबुङ आइपुगेका छन्। पार्टीको कालेबुङ जिल्ला समिति कार्यालयको उद्घाटन कार्यक्रममा उनी आएका हुन्। पार्टी कार्यालयको उद्घाटनपछि पत्रकारहरूलाई सम्बोधन गर्दै गिरीले आफ्नो विचार व्यक्त गरेका छन्।
आज विशेष कालिम्पोङ आउनुको मुख्य तात्पर्य के थियो भन्दा गोर्खा जनमुक्ति मोर्चा डिस्ट्रिक्ट कमिटी कालिम्पोङको अफिस आज यहाँ उद्घाटन हुनु थियो र त्यसको लागि एउटा विशेष रूपले त्यसको लागि म यहाँ आएको हो। र त्यो बाहेक हाम्रो एउटा सेक्रेटरिएट लेभलको मिटिङ छ जसमा जीएस, एजीएस र अर्गनाइजिङ सेक्रेटरीहरू बसेर एउटा मिटिङ छ गोर्खा जनमुक्ति मोर्चाको। त्यो पनि एउटा मुख्य तात्पर्य हो। उम्मेदवार लिएर हाम्रो कार्य युद्ध स्तरमा छ। 23 तारिक मार्चमा दार्जिलिङबाट अध्यक्ष श्रीमान विमल गुरुङज्यूले क्यान्डिडेटहरूको नाम घोषणा गर्नुहुनेछ र त्यो माथि कार्य चलिरहेको छ। अहिले हाल अध्यक्ष जयगाउँ, कालचिनी, मादरीहाटको भ्रमणमा हुनुहुन्छ र उहाँ त्यो पश्चात 23 तारिक दार्जिलिङबाट हाम्रो क्यान्डिडेटहरूको घोषणा हुनेछ। मुद्दा त अब हाम्रो धेरैवटा मुद्दाहरू छ है, तर पनि अब मुख्यतम पहाड तराई अनि डुवर्सलाई लिएर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन, जुन पर्मानेन्ट पोलिटिकल सल्युसन एउटा अब हामीले भन्नुमा अब गोर्खाल्यान्ड राज्य हो, युनियन टेरिटोरीको स्ट्याटस नभए अब एउटा 244A मा यो क्षेत्रलाई राखेर स्टेट विदिन अ स्टेटको प्रावधान होस् भन्ने हाम्रो चाहना छ। विशेष शुभ सरको विषयमा म के भन्न चाहन्छु भने उहाँले राजीनामा दिनु 3 दिन अगाडि मलाई बिहानै फोन गर्नुभएको थियो र उहाँले भन्नुहुन्थ्यो कि हामी गट अफ गेम खेलौँ भनेर, मलाई बीजेपीबाट उठाउनुहोस्, पैसाको खोला बगाइन्छ र दार्जिलिङको क्यान्डिडेटहरू तपाईँहरूले आफ्नो पार्टीबाट उठाउनुहोस्, मलाई चाहिँ बीजेपीबाट उठाउनुहोस् र त्यसले गर्दा पैसाको केही दुःख हुँदैन भन्ने कुरा गर्दै थियो। र त्यहाँबाट के बुझ्छ त्यो अनुमान तपाईँले लाउन सक्नुहुन्छ।
वामफ्रन्ट, काङ्ग्रेस तथा आइएसएफद्वारा समर्थित संयुक्त मोर्चाको पक्षबाट आफूलाई खरसाङ विधानसभाको प्रार्थीको रूपमा चुनिएकोमा सिपिआइएम नेता उत्तम शर्माले खुसी प्रकट गरेका छन्। तिनले आफ्नो जिम्मेवारीलाई सकेसम्म निभाउने पनि बताएका छन्।
खरसाङ विधानसभाको निम्ति सिपिआइएम पार्टीको उम्मेदवारको रूपमा मलाई मनोनित गरेकोमा म सर्वप्रथम पार्टीलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर पहाडमा जल्दो बल्दो समस्याहरू धेरै छन्। यी समस्याहरूमध्येमा आज प्राय प्राय 15 वर्षदेखि पहाडमा पञ्चायत चुनाव हुन सकेको छैन। हामी चाहन्छौँ पहाडमा पञ्चायत चुनाव हुनुपर्छ। 20-21 वर्ष भयो पहाडमा कुनै पञ्चायत छैन। हामी भोट चुनाव जिते पनि सरकारमा आए पनि हामी सर्वप्रथम 6 महिनाभित्रमा पञ्चायतको चुनाव गराएर हामी छोड्छौँ। अनि चिया बगान, वनबस्ती, सिन्कोना बगान इत्यादि ठाउँमा बस्ने श्रमिकहरू जसको आफ्नो जमिनको खतियान छैन, पट्टा छैन, उनीहरूलाई पट्टा दिलाउने कुरामा हामी एकमत छौँ। उनीहरूको निम्ति हामी लडाइँ लड्नेछौँ र पट्टा दिलाउनेछौँ।
चुनावलाई मध्यनजर राख्दै जनसम्पर्क अभियान अन्तर्गत गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा रिम्बिक लोधोमा समष्टि दार्जिलिङ पहाडको सुदूरवर्ती मतदान क्षेत्र गोर्खे समान दिन पुगेको छ।
दार्जिलिङ महकुमा नेता तथा समष्टि चुनाव संयोजक भक्त दिलपालीले नेतृत्व गरेको टोलीमा समष्टि संयोजक मणिकुमार सुब्बा, केन्द्रीय नेता नरेन्द्र काम्बाङ, रञ्जन सोताङ लगायतको टोलीले पार्टी अध्यक्ष विमल गुरुङको हात बलियो बनाउँदै आफूहरूको दीर्घकालीन मागलाई फत्ते गराउन सहयोग गर्ने अपिल गाउँवासीलाई गरेको जानकारी नरेन्द्र काम्बाङले गराएका छन् भने उनीहरूलाई गाउँवासीले स्वागत गरेको समेत तिनले थप बताएका छन्। पहिलो पटक मतदान गर्ने मतदातालाई मुख्य लक्ष्य गरेर जोरबङ्लो सुकेपोखरी खण्ड विकास कार्यालयको आयोजनामा साइकल र्यालीको साथमा एउटा जागरुक कार्यक्रम आयोजना गरियो। एसभीईईपी अन्तर्गत आयोजित कार्यक्रममा लेप्चा जगतदेखि सिमानासम्म पहिलो पटक मतदाताहरूलाई शिक्षा प्रदान गर्ने अनि जागरुकता सृजना गर्ने उद्देश्यले साइकल र्याली आयोजना गरिएको हो। खण्ड विकास अधिकारी समिरुल इस्लाम स्वयंले साइकल कुदाएर कार्यक्रमको सुरुवात गरे। उनीसँगै सुके थाना प्रभारी सुदीप कुमार दास, खण्ड आपदा प्रबन्धन अधिकारी सन्देश तामाङ, बिल मोक्तान, आदित्य पाण्डे लगायत अन्यले पनि साइकल कुदाएर कार्यक्रममा सहभागी बने। यस वर्ष मतदाता सूचीमा नाम पर्ने नयाँ मतदाताहरूले पनि साइकल चलाएर आगामी महिनामा सम्पन्न हुने मतदानमा निष्पक्ष मतदाताको रूपमा मत खसाल्ने सन्देश दिँदै लेप्चा जगतदेखि सिमानासम्म साइकल कुदाएर यस वर्ष प्रथम भोट हालेर गणतन्त्रको कार्यान्वयन गर्न सक्षम बन्ने सन्देश दिए। नयाँ मतदाताहरूमध्ये सुदेशना सुन्दास, लाचुङ भुटिया अनि प्रयास शेर्पा, नामगेल शेर्पा, छोपेल शेर्पा, तेन्जिङ लामा, प्रशान्त घिमिरे आदिले पनि सुरुदेखि अन्तसम्म साइकल कुदाए। कार्यक्रममा खण्ड विकास कार्यालयका अन्य अधिकारी लगायत विभिन्न विभागीय अधिकारी अनि स्थानीय मानिसहरूको उपस्थिति रहेको थियो। खण्ड विकास अधिकारी सामिरुल इस्लाम अनि खण्ड कल्याण विभाग अधिकारी याङजी भोटियाले कार्यक्रमको आयोजना अनि एसभीईईपी बारे पनि आगामी चुनावमा मतदाताहरू सचेत, जागरुक अनि निष्पक्ष भई मतदान गरेर गणतन्त्रलाई बलियो बनाउने सन्देश दिए।
17 फेब्रुअरी मार्च है, 17 मार्च 2021मा एसबिप अन्तर्गत विषय लिएर जोरबङ्गला खण्ड विकास कार्यालय अन्तर्गत एसबिप यानि इलेक्ट्रोनिक भोटिङ मसिनको अवेरनेस प्रोग्राममा आज हामीले एउटा सानो र्याली गरेको थियौँ, मतलब साइकल र्याली। र यो साइकल र्यालीमा चाहिँ विशेष हामीले फोकस चाहिँ हाम्रो new voters 18 years to 21 इयर्सको भोटर्सहरूलाई लिएर हामीले यो कार्यक्रम लेप्चा जगतदेखि सुखिया सिमाना रोडसम्म यो साइकल र्याली हामीले गरेको थियौँ। र यो आउँदो 2021को एसेम्ब्ली इलेक्सनको भोटिङलाई विशेष गरी अवेरनेस प्रोग्राम भनौँ न, अवेरनेस प्रोग्राम, अवेरनेस जस्तै एउटा गराउनुको निम्ति तपाईँहरू सबैलाई हामीले यहाँ निम्ताएका थियौँ। र बेसी भन्दिनँ, यसको लागि हाम्रो न्युली भोटर्स जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई आउँदो भोटिङ 17 अप्रिल 2021को भोटिङमा चाहिँ तपाईँले आफ्नो मतदाता दिनुहोस्, मतदान दिनुहोस्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Mount Conifer Suites and स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयुक्त दर रुपैयाँ 399देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना Mount Conifer Suites and Spa, 5 Doctor SM Das Road, opposite Rink Mall, Darjeeling.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Wallpapers done, अब फैंस स्टाइलिश और हाईटेक होना चाहिए।
फैन तेज चले पर मीटर नहीं।
सूर्या फैंस चाहिए आपको।
Surya fans, stylish, dust free और हाईटेक। चली हवा सूर्या की।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
भारतीय गोर्खा अम्बेडकर युवा सेनाद्वारा शहीदका परिवारलाई दार्जिलिङ प्रेस गिल्डमा सम्मान जनाएको जानकारी गोर्खा अम्बेडकर युवा सेनाका अध्यक्ष रुबेन घतानीले दिएका छन्। तिनले गत केही दिन अघि सम्मान कार्यक्रम गरे तापनि उक्त कार्यक्रम अनुपस्थित हुने व्यक्तिहरूलाई आज प्रेस गिल्डमा सम्मान गरिएको बताएका छन्।
विश्वकर्मा समाजको प्रेसिडेन्ट सर अन्त दाजुहरूले सम्मान दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। पहिला पहिला पाएँ, कतैबाट 50,000, कतैबाट 25,000, त्यस्तै पाएँ। ममता ब्यानर्जी दिदी म्याडमले 2 लाख दिनुभएको थियो। अनि जिटिएबाट पहिला विनय तामाङ सरले दिनुभएको थियो काम। त्यति बेला चाहिँ मेरो नानीहरू सानै थियो, त्यही कारण काममा जानु सकेन। त्यहाँबाट चाहिँ पछि फेरि अनित थापा सरकोमा भन्नु जाँदाखेरि चाहिँ काम दिन्छु भन्नुभएको थियो। अनि त्यो कागजपत्रहरू चाहिँ जुब्लीमा पठाइदिनु भयो। त्यहाँबाट त्यो बिमल भाइ भन्नेले चाहिँ दिदी आउँदै गर्नु भन्नुभयो। जुब्लीको अफिसमा गइरहेको थिएँ, अन्त अहिलेसम्म पनि पाएको छैन। जुब्लीमा कागज पुऱ्याएको धेरै वर्ष भइसक्यो। अहिले आउँदै गर्नु दिदी भन्नुभएको छ। आशा त लागेको छ।
विगत अस्ति हामीले आइतबारको दिन एउटा कार्यक्रम गरेका थियौँ है, र हाम्रो शहीदहरूलाई, हाम्रा सामाजिक स्रष्टाहरूलाई, साथै हाम्रो नव युवा युवतीहरूलाई प्रोत्साहन गर्नको निम्ति हामीले एउटा कार्यक्रम गरेका थियौँ, एउटा सम्मान कार्यक्रम। र त्यस दिन हाम्रा शहीदहरूमध्ये एकजना गङ्गामाया विश्वकर्मा हुनुहुन्थ्यो, एकजना हाम्रा विमल सासङ्कर हुनुहुन्थ्यो, अनि एकजना भूपेन मोथे हुनुहुन्थ्यो। उहाँ तिनजना शहीदहरूको चाहिँ जम्मा पाँचजना शहीद थिए त्यति बेला, अनिता गजमेर अनि हाम्रा सुरज भुसाल पनि हुनुहुन्थ्यो। तर त्यस दिन हाम्रा अनिता गजमेरको पनि एउटा घरमै उहाँहरूको एउटा कार्य परेर चाहिँ उहाँहरू आउनु नसक्ने भनेर हामीलाई अगावै उहाँहरूले सूचित गर्नुभएको थियो र उहाँलाई हामीले दिन सकेनौँ त्यो दिन। र यो मोमेन्टो हामीले कसैको हातमा पठाउनु पनि हामीलाई अलिकति ठिक लागेन, कारण एउटा शहीदलाई हामीले श्रद्धाञ्जली दिए पश्चात हामीले सोचेका छौँ उहाँको घरैमा गएर दिने हामीले विचार गरेका छौँ र त्यो हामी आगामी दिनमा हामी तपाईँहरूलाई जनाउनेछौँ। तर हाम्रो सुरज भुसाल, शहीद सुरज भुसालको श्रीमतीलाई चाहिँ हामीले पत्रचार गरेका थियौँ, तर त्यो पत्र उहाँले पाउनु भएन रहेछन् है। सायद उहाँको एड्रेस गलत भयो या के भयो, हामीले जुन एरियाको व्यक्तिलाई हामीले दिएको थियौँ उहाँले सायद त्यो कसैको हातमा छोडिएको हुनसक्छ, केही पनि भएको हुनसक्छ र उहाँले खबर नपाउँदाखेरि चाहिँ उहाँ नआएको भनेर मलाई भोलिपल्ट उहाँ मेरो दोकानमा आएर उहाँले जनाउनु भयो। र हाम्रो यो मोमेन्टो जुन चाहिँ उहाँको सुरज भुसालको छ है, यो मोमेन्टो चाहिँ मलाई पनि कस्तो लाग्यो भन्दाखेरि एउटा शहीद भन्नाले एउटा हामीले श्रद्धा सुमन गर्नुपर्छ, कारण उहाँहरूको आहुतिले नै आज हाम्रो वासभूमिको आन्दोलन बाँचेको छ भन्दा दुई मत छैन है। र हामीले शहीदहरूलाई यसरी हातमा मैले त्यो दोकानबाट मोमेन्टो दिनु मलाई अलिकति उचित मैले ठानिनँ र आज यो कसरी दिनुपर्ने त भनेर हामीले हाम्रो साथीभाइसँग सरसल्लाह गर्दाखेरि चाहिँ हामीले यो प्रेस गिल्डमा हामीले दिँदाखेरि चाहिँ अझै राम्रो हुन्छ होला भन्ने हामीलाई धेरै साथीभाइको सुझाव पनि आयो। र आज हामी यहाँ प्रेस गिल्डको, यस दार्जिलिङ प्रेस गिल्डको अफिसमा हामी शहीद सुरज भुसालको श्रीमतीलाई यो उहाँको एउटा सम्मान पत्र भनौँ, एउटा हामीले चिन्ह छ, स्मृति चिन्ह, र यो उहाँलाई हाम्रो दमाई समाजका प्रेसिडेन्ट श्रीमान रामानुज ठटाल।
चुङथुङ मेरिबुङ तामसाङ समष्टि अन्तर्गत पेम्बुङ चियाबारीबाट 40 घर परिवार विनय खेमा गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। आज पेम्बुङमा आयोजित चुनावी सभामा उनीहरू बिमल खेमालाई छाड्दै विनय खेमामा सामेल भएका हुन्। सभामा पार्टी केन्द्रीय प्रवक्ता केशवराज पोखरेल, युवा मोर्चा अध्यक्ष अमृत योन्जन, युवा मोर्चा महासचिव अरुण छेत्री, पार्टी केन्द्रीय समिति सदस्य मणिकुमार राई, दार्जिलिङ महकुमा समिति प्रवक्ता सन्दीप छेत्रीको प्रमुख उपस्थितिमा उनीहरू पार्टीमा सामेल बनेका हुन्। सभामा केन्द्रीय प्रवक्ता केशवराज पोखरेलले भारतीय जनता पार्टीलाई भोट हाल्नु भनेको पहाडमा एनआरसी लगाएर पर्जापट्टाविहीन बगानवासीलाई कष्टमा पार्नु सिवाय केही नभएको मन्तव्य व्यक्त गरे। युवा मोर्चा अध्यक्ष अमृत योन्जनले 2017को आन्दोलन फर्जी आन्दोलन रहेको बताउँदै गलत नेतृत्वको गलत निर्णयले नै गोर्खाहरूको भविष्य अन्धकारमा डुबेको बताएका छन्। त्यसैले यो समय सही निर्णय लिएर पार्टीलाई समर्थन जनाएकोमा हर्ष प्रकट गरे। 242 बुथका अध्यक्ष अरुण छेत्रीद्वारा सञ्चालित सभामा युवा मोर्चा केन्द्रीय समिति कोषाध्यक्ष बिट्टु राई, समष्टि नारी मोर्चा नेत्री सुबला राई, लिङ्गिया चियाबारीका श्रमिक संगठनका नेता सर्जु छेत्री, तामसाङ चियाबारी श्रमिक संगठनका नेता गोविन्द गुरुङ, पेम्बुङ श्रमिक संगठनका नेता युवराज राई, प्रभात राई आदिले सम्बोधन साथै उपस्थिति दिएका थिए। एसियन हाइवे अन्तर्गत बागडोग्राको नर्सिङ मोडमा आज लगभग 11:30 बजे सडक दुर्घटना भएको छ। गाडी नम्बर SK 06 P 0760 दुर्घटनाग्रस्त भए तापनि सिट बेल्टको प्रयोगको कारण कसैको पनि ज्यान भने क्षति नभएको बताइएको छ। यस प्रकारको सडक दुर्घटना उक्त स्थानमा बारम्बार भइरहने गरेको पनि जान्नमा आएको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।